यो प्रणाली चाहिँ डेभलप हुन्छ भनेर हामीले एक हप्ता अगाडि नै भनेका थियौँ होइन, तर पानी पर्यो। जस्तै अब फेरि पनि के छ भन्दाखेरि शुक्रबारसम्म पानी पर्ने, शनिबार अलिकति मन्थर हुने, फेरि आइतबार सोमबार फेरि अर्को चाहिँ सिस्टम आउँदैछ।
समग्रमा हामीले कुन कुन प्रकारको पूर्वानुमान गरिराखेका छौँ यहाँबाट?
मौसमी तथ्याङ्क सङ्कलन गर्ने, त्यो सङ्कलन गरेको डाटालाई प्रशोधन गर्ने र प्रशोधन गरेर त्यसको बिक्री वितरण गर्ने।
चट्याङको पूर्वानुमान सम्भव छैन?
चट्याङ यो सिजनमा यसरी पर्छ र यो ठाउँसम्म पर्न सक्छ भन्ने अवस्था चाहिँ छ होइन, तर ठ्याक्कै यही ठाउँमा चाहिँ चट्याङ परेर चाहिँ ड्यामेज गर्छ भनेर चाहिँ जसरी हामीले मौसम पूर्वानुमान र बाढी पूर्वानुमान गरेका छौँ त्यो गर्ने अवस्थामा चाहिँ हामी पुगिसकेका छैनौँ। अबको 5 वर्षपछि 3 दिनको मौसम पूर्वानुमानबाट हामी 7 दिनको मौसम पूर्वानुमानमा जान्छौँ। पानी पर्छ मात्रै होइन, पानी परेर के गर्छ भन्ने हिसाबले प्रभावमा आधारित हामी मौसम पूर्वानुमान गर्छौँ।
नमस्कार, हेलो मौसममा तपाईँलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। हेलो मौसम सामुदायिक सूचना नेटवर्क CIN ले उत्पादन तथा प्रसारण गर्दै आएको छ। आजको हेलो मौसममा हामी विशेषतः जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीसँग कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सन्जय।
अहिले पछिल्लो समयमा जुन प्रकारको हामीले पूर्वानुमान गरिराखेका छौँ त्यो पूर्वानुमान लगभग 10-12 वर्षभन्दा अगाडिको भन्दा केही भरपर्दो प्रभावकारी देखिएको त्यो खालको बुझाइ चाहिँ नागरिक स्तरमा छ। यो कसरी सम्भव हो, त्यहीँबाट अगाडि बढौँ।
धन्यवाद। सर्वप्रथम त के भनौँ भन्दाखेरि आजभन्दा 10-15 वर्ष अगाडिको हामीले चाहिँ पूर्वानुमानको कुरा गर्ने हो भनेदेखि त्यतिखेरको चाहिँ हाम्रै सबै पनि जति पनि हाम्रो काम गर्ने तौर तरिका र सिस्टम थियो त्यो म्यानुअल थियो। मौसम पूर्वानुमानका प्रत्येक चिज चार्टमा हातले कोरेर हेर्नुपर्ने अवस्था थियो भने प्रविधिमा हाम्रो त्यति पहुँच थिएन। तर बदलिँदो समयअनुसार र प्रविधिमा पहुँच भएको आधारमा चाहिँ आजको दिनमा चाहिँ हाम्रो पूर्वानुमान चाहिँ मिल्नुको कारण चाहिँ के हो भन्दाखेरि आज जति पनि विकसित राष्ट्रहरूले जे जस्तो प्रविधि युज गरेर पूर्वानुमान गर्छन् त्यो पूर्वानुमान गर्ने तौर तरिका बमोजिमै हामीले पनि पूर्वानुमान गर्ने हो। त्यसमा मुख्यतः हाम्रो प्राविधिक साथीको क्षमतामा अभिवृद्धि मुख्यतया, त्यसपछि प्रविधिमा पहुँच र उपयोग गर्नको लागि सरकारी नीति तथा कार्यक्रमहरूले सहयोग गरेको हिसाबले पनि चाहिँ यो हाम्रो पूर्वानुमान चाहिँ मिल्न थालेको जस्तो लाग्छ मलाई।
यो जुन खालको प्रविधि हामीले प्रयोग गरिराखेका छौँ त्यो प्रविधिले दिन सक्ने अथवा त्यसबाट हामीले लिन सक्ने फाइदा 100मा 100% उठाउन सक्यौँ अथवा थप हामी केही यो पनि तयारी गर्दैछौँ ताकि भविष्यमा अझ राम्रो नतिजा आउनेवाला छ?
यसो हेर्नुपर्छ यसलाई। मौसम पूर्वानुमान भनेको ठ्याक्कै 100मा 100% मिल्ने भन्ने चाहिँ सायद विकसित देशहरूले पनि गर्न सक्दैन। यो पूर्वानुमान हो। त्यो पूर्वानुमानको एकुरेसी कसरी बढाउँदै जाने भन्ने कुरा चाहिँ एउटा मुख्य पाठ हो। जस्तो आज विश्वले मौसम पूर्वानुमानको लागि जुन प्रविधि युज गर्छ, जस्तो स्याटेलाइट हाम्रो पनि पहुँच छ, राडार हामीले पनि राखेका छौँ, जुन गणितीय मौसम पूर्वानुमान अरूले युज गर्छन् हामीले युज गर्ने गणितीय पूर्वानुमान पनि त्यही हुन्। र हाम्रा जति पनि ग्राउन्ड नेटवर्कका स्टेसनहरू छन् यो सबै स्टेसनहरू पनि पहिला म्यानुअल थियो भने अब हामीले सबै रियल टाइममा करिब देशभरि हाम्रो 850वटा जल तथा मौसमी तथ्याङ्कहरू रहेको छ भनेदेखि 450वटा चाहिँ हाम्रो स्टेसनहरू चाहिँ रियल टाइम डाटा 5-5 मिनटमा चाहिँ आउने अवस्थामा चाहिँ हामीले ल्याइसकेका छौँ।
सबै त्यो डिजिटल नै भइसक्यो।
सबै डिजिटल नै आउँछ र डिजिटल नै हाम्रा मोडेलहरूमा प्रारूपहरूमा प्रविष्ट गराएर काम गर्ने हो। तर कुरो कहाँनिर चाहिँ अप्ठ्यारो हुँदो रहेछ भन्दाखेरि त्यसको सस्टेनेबिलिटी र त्यसको एकुरेसी लोकलाइज गर्ने मामलामा चाहिँ अझ हामीले धेरै गर्न बाँकी छ। हाम्रो मोडलको एकुरेसी चाहिँ त्यसमा उपकरण भन्दा पनि अलिकति प्राविधिक क्षमतामा अभिवृद्धि गर्नुपर्ने।
त्यसको लागि थप्नुपर्ने उपकरण हो कि बजेट हो कि जनशक्ति, के कुरा चाहिँ महत्त्वपूर्ण छ?
अब त्यसपछि त्यो प्राविधिक क्षमतामा अभिवृद्धिका साथसाथै थप अलिकति चाहिँ उपकरणहरूमा पनि चाहिँ ध्यान दिनुपर्ने चाहिँ अवस्था छ। जस्तो हाई साउन्डमा परेन, जस्तो स्याटेलाइट हामीले आफैले राख्ने भन्ने कुरा आउँदैन। स्याटेलाइट हामीले हिमाबारी स्याटेलाइट चाहिँ युज गर्छौँ जुन जापानिज कम्पनीले हामीलाई फ्रीमै दिइरहेको छ होला। नेपालको आफ्नै 3टा राडार छन्। यो राडारलाई कसरी सस्टेनेबली चलाउने नेपालभित्रकै प्रविधिबाट भन्ने त्यसमा चाहिँ अलिकति चाहिँ हाम्रो लगानी गर्नुपर्ने अवस्था छ। त्यस्तै गरी वायुमण्डलीय अवस्था थाहा पाउनलाई चाहिँ रेडियो साउन्ड चाहिँ हामीले युज गरेका छौँ। किर्तिपुरबाट चाहिँ हामी बिहान चाहिँ 6 बज्दा चाहिँ एउटा ब्यालुन उडाउँछौँ र 30 किलोमिटर माथिसम्मको चाहिँ वायुमण्डलीय अवस्था थाहा पाउनको लागि यस्ता प्रविधिहरू हामी कहाँ छ। तर यसबाट प्राप्त हुने तथ्याङ्कलाई हाम्रो गणितीय मौसम पूर्वानुमान WRF मोडेलभित्र राखेर लोकलाइज गरेर एकुरेसी बढाउने च्यालेन्ज चाहिँ आजको दिनमा हामीसँग छ र यसमा गर्नुपर्ने छ।
जस्तो बेलुनको कुरा गरिहाल्नुभयो, बेलुन अरू देशले जो विकसित छन् र भरपर्दो मौसम सम्बन्धी सूचना लिनको लागि बेलुन प्रभावकारी छ भन्ने कुरा सुनिन्छ, तर यसमा पनि केही न केही खर्च त स्वाभाविक रूपमा हुन्छ। यो किर्तिपुरमा उडिराखेको छ, अर्को कुनै ठाउँमा पनि उडाउने तयारी छ, अथवा यो अहिले जसरी चलिराखेको छ त्यसरी चलाउनु पर्छ, अथवा अहिलेको स्रोत साधनले त्यति मात्रै पुग्छ?
होइन, यस्तो छ। अब अहिलेको स्रोत साधनले चाहिँ के भन्छ भने अहिले विकसित देश मुलुकहरूले चाहिँ क्षेत्रफललाई ओगटेर दिनमा 3 पटकसम्म चाहिँ उडाउने अवस्था हो।
अहिले हामीले एकपटक मात्रै उडाउँछौँ।
तर नेपाल जस्तो देशमा चाहिँ एउटा चाहिँ उसमा चाहिँ अध्ययन गर्दाखेरि चाहिँ घटीमा 3 ठाउँमा चाहिन्छ र दिनको 3 पटक भनेको चाहिँ 3 3 9 वटा चाहिँ तथ्याङ्क लिनुपर्ने भन्ने हो। तर यो आफैमा अलिकति चाहिँ कस्टली ऊ हो, करिब करिब 250 US dollar लाग्छ। यो भनेको नेपाल जस्तो देशलाई सस्टेन गर्नलाई चाहिँ एउटा भ्यालुनलाई होइन।
एउटा उडाउँदाखेरि
अनि हाम्रो स्टेसन अहिले किर्तिपुरमा मात्रै छ, तर विभिन्न दात्री निकायहरूको सहकार्यमा हामीले गर्नेलाई चाहिँ सफ्ट प्रोजेक्ट अन्तर्गत चाहिँ अब नेपालको अर्को एक ठाउँमा पनि चाहिँ हामी चाहिँ निकट भविष्यमा थपेर एकपटक चाहिँ उडाउने चाहिँ प्रयास चाहिँ गरिरहेछौँ।
जस्तो यहाँले अघि 3 ठाउँमा चाहिँ आवश्यकता महसुस गरिएको, तर अहिले एउटाबाट भइराखेको,
र 3 पटक उडाउनु पर्ने ठाउँमा चाहिँ एकपटक मात्रै उडाइरहेको अवस्था हो।
अर्को चाहिँ कहाँबाट उडाउँदै हुनुहुन्छ महानिर्देशक?
अब अहिले त्यसको चाहिँ अध्ययन भइरहेछ, सायद सेन्ट्रल नेपालबाट चाहिँ कुनै ठाउँबाट चाहिँ गर्ने भन्ने चाहिँ अहिले स्टडीको फेजमा रहेको छ र एउटा ठाउँमा हामी थप गरेर चाहिँ उडाउने भन्ने चाहिँ हाम्रो अध्ययनको फेजमा रहेको छ।
जस्तो अहिले हामीले सरस्वती हेर्दाखेरि पूर्वानुमान मिलेको कुरा चाहिँ मौसममा वर्षाको कुरा बढी आइ नै राखेको हुन्छ, कहिलेकाहीँ बाढीको पनि पूर्वानुमान भयो। समग्रमा हामीले कुन कुन प्रकारको पूर्वानुमान गरिराखेका छौँ यहाँबाट?
होइन, जल तथा मौसम विज्ञान विभागको मुख्य चाहिँ कामको हिसाबले हेर्ने हो भने चाहिँ एउटा जल तथा मौसमी तथ्याङ्क सङ्कलन गर्ने, त्यो सङ्कलन गरेको डाटालाई प्रशोधन गर्ने र प्रशोधन गरेर त्यसको बिक्री वितरण गर्ने एउटा पाटो भयो भनेदेखि चाहिँ अर्को चाहिँ हामीले मौसम पूर्वानुमान र बाढी पूर्वानुमान र मौसम पूर्वानुमान अन्तर्गत हाम्रो के के पर्छ भन्दाखेरि चाहिँ जस्तो हवाई उड्डयन मौसम सेवा, कृषि मौसमी सेवा होइन, अनि सर्वसाधारणको लागि क्षति न्यूनको लागि चाहिँ त्यो ड्यामेज क्लेम गर्नको लागि चाहिँ बिमाको सेवा होइन, त्यस्तै हिमाली पदयात्रीहरूको लागि मौसमी सेवा, अनि त्यसपछि त्यस्तै गरी बाढी पूर्वानुमान अन्तर्गत लो फ्लो, मिडियम फ्लो र हाई फ्लो, यस्ता खाले चाहिँ सेवाहरू चाहिँ अहिले हामीले गरिरहेको अवस्था छ।
भविष्यमा यो पनि थप्छौँ भन्ने खालको केही छ कि?
अब भविष्यमा चाहिँ कस्तो छ भने अलिकति अब हाम्रो गर्नुपर्ने चाहिँ अहिले कस्तो छ भने एउटा नेपालमा आजको दिनमा चाहिँ जति पनि चाहिँ जल तथा मौसमजन्य ड्यामेज हुन्छ त्यसबाट हुने मृत्युदर हेर्दाखेरि चाहिँ चट्याङ एउटा चाहिँ अलिकति चाहिँ डरलाग्दो रूपमा देखेर आएको छ। चट्याङबाट करिब करिब वर्षमा चाहिँ 100 जना जतिको मान्छेको मृत्यु हुने भन्ने डाटाले देखाउँछ भने यो चट्याङको चाहिँ पनि अलिकति हामीले चाहिँ इन्फर्मेसन चाहिँ दिनुपर्ने अवस्था छ। तर ठ्याक्कै चट्याङको पूर्वानुमान गर्न सक्ने अवस्थामा चाहिँ हामी पुगेको अवस्था छैन। यो अलिकति गाह्रो पनि विषय हो। तर चट्याङलाई कसरी चाहिँ एड्रेस गर्न सक्छौँ भन्नेतर्फ चाहिँ विभागले सोचिरहेको अवस्था छ।
भनेको चट्याङको पूर्वानुमान सम्भव छैन।
होइन, पूर्वानुमान सम्भव ठ्याक्कै स्पेसिफिक पोइन्टमा नहोला, तर यो ठाउँमा जान सक्छ भनेर चाहिँ भन्न सक्छौँ। जस्तो अहिले नेपालको चाहिँ ओभरअल चाहिँ चट्याङको अवस्था हेर्दाखेरि चाहिँ नेपालमा चट्याङ चाहिँ जाने महिना चाहिँ चैत वैशाख जेठ चाहिँ हो। अनि त्यसमा पनि विशेषतः त अलिकति हावाहुरी परेर चट्याङ पर्ने समय चाहिँ 4 बजीदेखि 6 बजेको समयमा चाहिँ अलिकति त्यो अलिकति बढ्ता चट्याङ पर्ने र यो चट्याङ पनि विशेष गरी त तराई भूभाग र पहाडी भूभागमा चाहिँ अलिक बढी हुने र हिमाली भूभागमा चाहिँ खास त्यो चाहिँ चट्याङ चाहिँ कम परेको चाहिँ अनुमान चाहिँ देखिन्छ। त्यही भएर चट्याङ यो सिजनमा यसरी पर्छ र यो ठाउँसम्म पर्न सक्छ भन्ने अवस्था चाहिँ छ होइन। तर ठ्याक्कै यही ठाउँमा चाहिँ चट्याङ परेर चाहिँ ड्यामेज गर्छ भनेर चाहिँ जसरी हामीले मौसम पूर्वानुमान र बाढी पूर्वानुमान गरेका छौँ त्यो गर्ने अवस्थामा चाहिँ हामी पुगिसकेका छैनौँ। अब हामीले यो गर्नको लागि चाहिँ होइन, हामीले गर्नलाई चाहिँ पहिला चाहिँ 6वटा चाहिँ चट्याङ मापन सम्बन्धी हामीले स्टेसन राखेको पनि हो।
यहाँले जुन भविष्यमा हामी केही यो चाहिँ केही गर्न, यसमा पनि केही गर्न खोज्दैछौँ भनेको चाहिँ के हो?
तर यसलाई विविध प्राविधिक र आफ्नै क्षमताको कारणले चाहिँ अहिले ठ्याक्कै सञ्चालनमा ल्याउन सक्ने अवस्था चाहिँ नभएर हामी यसलाई आगामी दिनमा कसरी सञ्चालनमा ल्याउन सक्छौँ भनेर चाहिँ प्रयास चाहिँ गरिरहेको अवस्था चाहिँ हो।
भनेको त्यसो भए माल त्यो नाप्नको लागि हामीसँग उपकरण चाहिँ छ, तर कसरी चलाउने भन्ने अलिकति हामी सिक्दै हो कि अथवा हामीसँग जनशक्ति छैन?
होइन, त्यो उपकरणमा जनशक्ति भन्दा पनि त्यो ल्याएको उपकरणले ठ्याक्क कसरी काम चाहिँ लगाउने अवस्थामा चाहिँ त्यो उपकरणले चाहिँ काम गरेन। किनभने उपकरण चट्याङ पर्ने ठाउँमा राखेर नाप्नुपर्ने हो, चट्याङै परेर त्यसलाई चाहिँ ड्यामेज गर्ने अवस्था भयो। भनेपछि अब यसलाई चाहिँ त्यो ड्यामेज नगरिकन कसरी आगामी दिनमा चाहिँ चुस्त दुरुस्तका साथ चलाउने भन्नेतर्फ चाहिँ हामी सोचिरहेका चाहिँ अवस्था हो।
यहाँले अघि जुन सोचेको भनेको यही उपकरण कसरी चलाउने भन्ने नै हो कि अथवा थप केही सचेतनाको जस्तो सूचना दिने कुरा, जानकारी, बच्ने उपायको बारेमा जस्तो केही थप केही सूचनाहरू पनि हामी दिन सक्छौँ?
यो उपकरणलाई चाहिँ अब कसरी चलाउँछ? होइन, सूचना त हामीले नर्मल्ली हाम्रो 3 दिने मौसम पूर्वानुमान गर्दाखेरि नै पनि आगामी 3 दिनको मौसम पूर्वानुमान यस्तो हुन्छ र यो यो ठाउँमा पानी पर्छ र यो यो ठाउँमा चट्याङको सम्भावना चाहिँ छ भनेर त सम्भावना क्षेत्रगत रूपमा दिएका छौँ, पिन पोइन्ट गरेर दिन नसकेको अवस्था मात्रै हो।
जस्तो यो चट्याङको विषय चल्दै गर्दाखेरि यदि चट्याङ पर्दैछ र अब त्यसबाट हुन सक्ने क्षति न्यूनीकरणको लागि एउटा परिवार, समाज र व्यक्तिले केही पूर्व सावधानी सतर्कता अपनाउन सक्छन्, यहाँको तर्फबाट केही सन्देश छ?
होइन, यसमा चाहिँ अब नर्मल्ली अब इन जेनरल चाहिँ के भन्छन् भने अब चट्याङ परेको बेलामा एउटा त बाहिर ननिस्किनु भन्ने त्यो नै छ होइन। हावाहुरी चलेको बेलामा सकेसम्म अब आवश्यक काम नपरिकन बाहिर निस्किन भएन, त्यो एउटा त प्रिकसनको एउटा मेजर उपाय त्यही हो। अनि दोस्रो चाहिँ अलिकति हाई टावर हुने ठाउँ, पोल, रुख, ओसिलो ठाउँमा चाहिँ बस्न भएन, सकेसम्म बस्यो भने पनि अलिकति खुल्ला ठाउँमा बस्नुपर्ने चाहिँ अवस्था छ होइन। अलिकति सावधानी चाहिँ अप्नाउने, यसको लागि चाहिँ अलिकति जनचेतना नै अभिवृद्धि गर्नुपर्ने चाहिँ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले नेपालको जुन मौसम पूर्वानुमान अथवा यसको मापन प्रक्रिया दक्षिण एसियाका देशहरूको सबै देशको जस्तै हाम्रो पनि त्यो हैसियतमा हामी पुग्यौँ भन्ने हो कि अथवा हाम्रो अझै केही सुधारेर माथिल्लो ठाउँमा पुग्नको लागि केही बाँकी छ गर्नुपर्ने?
होइन, मौसम पूर्वानुमानको लागि चाहिने जति पनि प्रविधि छ त्यो प्रविधिमा हाम्रो एसेस नभएको चाहिँ होइन, हामी लगभग लगभग पुगिसक्यौँ। मैले अघि नै भनिसकेँ नि, हामीसँग नेपालको लागि पुग्ने राडार छ, 3टा राडार हामीले उदयपुर, पाल्पा र के अरे सुर्खेतमा चाहिँ हामीले 3टा राडार राखिसकेका छौँ। यो राडारको चाहिँ फुल फङ्सनल गरेको अवस्थामा त हामी आधा घन्टा अगाडि कुनै पनि ठाउँमा कति एमएमसम्मको पानी पर्न सक्छ भन्ने नाउ कास्टिङसम्म गर्न सक्ने अवस्थामा पुग्छौँ। तर के भन्दाखेरि मैले अघि नै भने नि, विभिन्न प्राविधिक क्षमताको कारणले यसलाई सस्टेन गर्न सक्ने चाहिँ अवस्था गाह्रो छ। जस्तो राडारभित्र आफै सञ्चालन गर्ने एउटा त देशभित्र जनशक्ति छैन, यसको लागि हामीले अलिकति परनिर्भरतामा विदेशी चाहिँ उसमा चाहिँ भर पर्नुपर्ने अवस्था छ। त्यस्तै गरी नेपालको भौगोलिक अवस्थाको कारणले हाम्रा मोडेलको एकुरेसी चाहिँ हामीले सोचे जस्तो पाइरहेको छैनौँ। र त्यही भएर अहिले हामी चाहिँ के गर्दैछौँ भने मोडेलको भेरिफिकेसन गर्दैछौँ। तर आगामी दिनमा हामीले के गर्दैछौँ भनेर भन्दाखेरि चाहिँ अझ चाहिँ जनतालाई चाहिँ भरपर्दो र सुरक्षित चाहिँ काम चाहिँ पूर्व सूचना दिनको लागि जस्तो सोह्रौँ योजनाको अन्त्यसम्म हामीले प्लानै बनाइसक्यौँ। हामी 3 दिनको पूर्वानुमानलाई उ गर्दै 7 दिनसम्मको चाहिँ हामी पूर्वानुमान चाहिँ दिने अवस्थामा चाहिँ हामी पुग्छौँ, एउटा त्यो। अनि दोस्रो कुरा के भन्दाखेरि अब पानी पर्छ मात्रै भनेर भएन, पानी पर्यो भने यसले कतिसम्मको चाहिँ ड्यामेज गर्न सक्छ, अर्थात् प्रभावमा आधारित मौसम पूर्वानुमान चाहिँ गर्ने योजना पनि हामीले बनाइसकेका छौँ।
यो योजना चाहिँ कार्यान्वयन भएर नतिजा आउनु चाहिँ कति भनेको वर्ष कति लाग्छ?
सोह्र योजनाको कार्यान्वयन गर्ने होइन, यो
5 वर्ष, 4 महिना?
होइन, त्यही भएर सोह्र योजनाको अन्त्य भनेको सोह्र योजना आज सुरु भयो, अब 5 वर्षभित्र हामी गर्छौँ, 3 वर्षभित्र हामी 5 दिनको पूर्वानुमान चाहिँ तयारी गर्छौँ। अनि पाइलटिङको केसमा हामीले केही जिल्लाहरूमा चाहिँ प्रभावमा आधारित पूर्वानुमान हामीले सुरु गरिसकेका छौँ। त्यस्तै गरी बाढीबाट हुने क्षति न्यूनीकरणको लागि रिस्क जोन आइडेन्टिफाई गरेर बाढीको क्षेत्र चाहिँ अझ विस्तार गर्छौँ। बाढी चाहिँ कुन कुन क्षेत्रमा जान सक्छ भनेर त्यो क्षेत्र विस्तार गर्ने हामीले सोह्र योजनामा गर्न सक्ने भएरै राखेर सोही अनुसारको कार्यक्रम र क्रियाकलापहरू चाहिँ थालनी चाहिँ जल तथा मौसम विज्ञान विभागले सुरु गरिसक्यो। अब मैले अघि नै भने यहाँलाई, अब आगामी कार्यदिशा भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो नीतिले मार्गनिर्देशन गरे अनुसार चाहिँ जल तथा मौसम विज्ञानको क्षेत्रलाई चाहिँ अन्तर्राष्ट्रिय समन्वय, क्षेत्रीय समन्वय, रिजनल समन्वय र प्रादेशिक समन्वयमा चाहिँ एउटा अगाडि बढाउने हाम्रो त्यो छ। त्यस्तै गरी अब एउटा मात्रै पूर्वानुमान गरेर भएन, किनभने नेपालमा पानी पर्यो भनेदेखि बाढी पहिरो जाने होइन, त्यसपछि अब यो पानी नपर्दाखेरि डढेलो लाग्ने जुन किसिमको यो बहुप्रकोपीय चाहिँ ऊ देखेछ, अब बहुप्रक्रिय पूर्वानुमानमा पनि जानुपर्ने अवस्था छ। अनि त्यस्तै गरी कतिपय अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू गरेका छौँ हामीले, सबैलाई समयमै पूर्व सूचना दिने, 2022देखि 2000सम्म अर्ली वार्निङ फर अल भन्ने छ, त्यसको लागि पनि हामी तयारी गरिरहेको अवस्था छ। अनि त्यस्तै गरी यो सूचना प्रवाह चाहिँ एकद्वार प्रणाली, कमन अलर्ट प्रोटोकल भन्छ, जुनसुकै विपदको जुनसुकै खबर एकद्वार प्रणाली मार्फत एउटै सिस्टमबाट जाने। जब कि भनौँ न, अब अहिले त हामीले छोटाछोटी गरेर चाहिँ जल तथा मौसम भयो भनेदेखि जल तथा मौसम विज्ञान विभाग, भूकम्प भयो भनेदेखि चाहिँ हाम्रो चाहिँ department of geology and mines होइन, डढेलो भयो भने वन मन्त्रालय, यो सबैलाई एकीकृत गरेर एकद्वार प्रणालीबाट चाहिँ जाने एउटा चाहिँ कमन प्रडक्ट अलर्ट प्रोटोकल मार्फत जानुपर्ने। अनि त्यस्तै गरी अब पानी पर्छ बाढी आउँछ मात्रै भन्ने भएर भएन, अब प्रभावमा आधारितमा जानु पर्यो। प्रभावमा आधारित भनेको के भनेदेखि अब चाहिँ कुनै पनि पूर्वानुमान, मैले अघि नै भने नि सिजनल हामीले पूर्वानुमान गर्न थालिसक्यौँ, हाम्रो मनसुन कस्तो हुन्छ, हाम्रो हिउँद कस्तो हुन्छ, प्री मनसुन कस्तो हुन्छ भने त्यसलाई आधार मानेर अब प्लानिङ गर्नु पर्यो। चाहे त्यो कृषिको सेक्टरमा होस्, चाहे त्यो जलस्रोतको सेक्टरमा होस्, चाहे त्यो सिँचाइको सेक्टरमा होस्, चाहे त्यो पर्यटनको सेक्टरमा होस्, त्यो पूर्वानुमानलाई आधार मानेर यो साल धेरै पानी पर्छ भने कस्तो चाहिँ के अरे कृषि लगाउने होइन, कम पानी पर्छ भने त्यस्तै प्रकारको कस्तो चाहिँ किसानलाई चाहिँ सहयोग दिएर चाहिँ कृषि लगाउने होइन। अब यो सालको हिउँदमा कम पानी पर्छ भन्नु पाएको छैन त, पानी कम पर्छ भने अब डढेलो लाग्ने सम्भावना त नेपालमा सधैँ देखियो होइन, यसको प्रिपरेसन कसरी गर्ने भन्ने एउटा इन्टिग्रेटेड एप्रोचमा चाहिँ चल्नुपर्ने चाहिँ उस हिसाबले चाहिँ हामीले जानुपर्ने छ। र मेजर इम्पोर्टेन्ट चाहिँ अहिले हाम्रो नीतिले चाहिँ उ गरेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब अलिकति कतिपय चिजहरू चाहिँ कस्ट रिकभरी मेकानिजममा पनि जानुपर्छ भनेको हिसाबले चाहिँ हाम्रा कतिपय चाहिँ व्यापारिक सेवाहरू जस्तो हवाई उड्डयन सेवा, जलविद्युत सेवाहरूमा चाहिँ अलिकति चाहिँ यो सेवा मार्फत दिएको चाहिँ सर्वसाधारणलाई दिने अति आवश्यक सेवा फ्रीमा र अर्को चाहिँ कस्ट रिकभरी मेकानिजममा पनि जाने कि भन्ने चाहिँ सोच चाहिँ लिएर विभाग अगाडि बढेको अवस्था छ चाहिँ
भनेको अबको पूर्वानुमानको सूचना चाहिँ बिक्री हुन्छ
होइन। पूर्वानुमान सर्वसाधारणलाई बिक्री हुँदैन, व्यापारिक प्रयोजनको लागि चाहिँ हामी केही शुल्क चाहिँ उठाउँछौँ। जस्तो हवाई उड्डयन सेवा, यो अन्तर्राष्ट्रिय मान्यता नै हो, नेपालमा मात्रै फ्रीमा दिने गरेको, अन्तर्राष्ट्रिय जुनसुकै विमानमा, हाम्रै विमान पनि विदेशमा गयो भने उसले चाहिँ पैसा तिर्नुपर्छ सूचनाको लागि पनि।
सूचनाको लागि।
हामीले पनि त्यो सूचना चाहिँ व्यापारिक प्रयोजनमा कस्ट रिकभरी मेकानिजममा र सर्वसाधारणको लागि राज्यको दायित्व अन्तर्गत फ्रीमा चाहिँ गर्ने चाहिँ योजनामा चाहिँ अगाडि जाने हो। हामी
भनेको कुनै विद्युतीय हाउस अथवा कहीँ त्यस्तो हाइड्रो पावर छ भने उनीहरूले पनि किन्नुपर्छ।
म किन्नुपर्छ भन्ने चाहिँ त्यो चाहिँ हाम्रो मान्यतामा अगाडि गरेको छ। त्यो नीतिले मार्गदर्शन गरेको पनि त्यही नै हो।
जस्तो मौसम सम्बन्धी पूर्व सूचना सङ्कलन र त्यसअनुसारको सम्प्रेषणको लागि छिमेकी मुलुकहरूसँगको समन्वय त्यो आवश्यक छ, भइराखेको छ अथवा जति हुन पर्थ्यो त्यो अझै हुन सकिरहेको छैन?
अब यसमा चाहिँ यस्तो हो, हेर्नुहोस् है, अब मौसम पूर्वानुमान गर्ने भनेको हाम्रो यहाँकोले मात्रै होइन, हामीभन्दा कोसौँ टाढा रहेको प्रशान्त महासागर, हिन्द महासागर, त्यहाँ हुने तापक्रम होइन, अनि हिउँदको समयमा जम्मा हुने, युरोप र एसियामा जम्मा हुने हिउँद हाम्रो वायुमण्डलभन्दा करिब करिब 20-30 किलोमिटर माथिसम्म रहने वायुमण्डलीय अवस्था भनेको सामुद्रिक अवस्था, वायुमण्डलीय अवस्था, भूमण्डलीय अवस्था र जैविक अवस्था, यो सबैको समायोजन गरेर मौसम पूर्वानुमान गर्ने हो। हेर्नुहोस् है, यो संयोजन।
संयोजन अहिले राम्रो भइरहेछ।
अब यसको लागि भनेको इन्टरनेसनल डाटा, तथ्याङ्कको आवश्यकता परिहाल्यो र यो सबै ठाउँमा ठ्याक्कै फेरि तथ्याङ्क सङ्कलन गरेर आदान प्रदान गरेर मोडेलमा ठ्याक्कै प्रविष्ट गरिसक्ने भन्ने पनि अवस्था होइन। तर यति हुँदाहुँदै पनि अब हामीले चाहिँ के गर्छौँ भने अन्तर्राष्ट्रिय समुदाय रिजनल सहयोगमा चाहिँ के गर्छौँ भन्दाखेरि जस्तो मौसम पूर्वानुमानको लागि चाहिने डाटा साझेदारी हामीले वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसनको अनुसार हामीले पनि केही डाटा सेयर गरेका हुन्छ, उनीहरूले पनि केही सेयर गरेको हुन्छ, त्यो डाटाहरूको आदान प्रदान त भइ नै हाल्छ होइन। त्यो बाहेक नेपालमा त मुख्य चाहिँ पानी पर्ने भनेको मौसमी सिजन 80% हाम्रो चाहिँ बर्सातको सिजनमा हुन्छ होइन, जेठ, आषाढ, साउन, भदौ, असोजसम्म। योभन्दा एक महिना अगाडि नै हामी हाम्रो मनसुन कस्तो हुन्छ त, यो साल चाहिँ हाम्रो एभरेजभन्दा चाहिँ बढी पानी पर्छ कि कम पानी पर्छ भनेर एउटा मौसमी आकलन पनि हामीले दिइरहेको हुन्छौँ, सुरु गरिसकेका छौँ यो होइन। 2020देखि त आफै 2014देखि चाहिँ हामी स्यास्कोफ रिजनल उसमा बसेर गरिरहेको थियौँ। त्यस्तै गरी हामीले 2 वर्ष अगाडिदेखि चाहिँ हाम्रो हिउँदमा चाहिँ कति पानी पर्छ त्यो फोरकास्ट पनि हामीले सुरु गरिसकेका छौँ। यो सालदेखि पाइलटको केसमा चाहिँ हिउँदमा कति पानी पर्छ भनेर चाहिँ हामीले दिन थाल्यौँ पाइलट केसमा। त्यस्तै गरी शीतलहर लुको पनि हामीले चाहिँ पूर्वानुमान चाहिँ पहिले अगाडि चाहिँ दिन सके सुरु गरेर चाहिँ दिन थालिसकेको अवस्था भनेपछि क्रमिक रूपमा हामीले हाम्रा प्रोग्रामहरूलाई, एक्टिभिटिजहरूलाई अगाडि बढाइरहेका नै छौँ कि त्यस
त्यसो भए यसपालिको मनसुनमा कति पानी पर्छ नेपालमा अब चाहिँ?
होइन। ठ्याक्कै यो सालको मनसुन भन्दा नि जस्तो यो सालको चाहिँ हिउँदी अधिवेशनमा चाहिँ हाम्रो 60.4 mm एभरेज थियो भने त्योभन्दा चाहिँ कम पानी पर्छ भनेको त्योभन्दा चाहिँ 12 दशमलव करिब करिब 20 mm चाहिँ कम पानी पर्यो। जस्तो अहिले प्री मनसुनमा पनि सोचेको भन्दा चाहिँ कम पानी पर्छ भनेको आजको दिनसम्म कम पानी रहेछ। अब मौसमको के अरे आगामी चाहिँ मौसममा के अरे कति पानी पर्छ त बर्सातमा भन्ने चाहिँ हामी प्री स्यास्कोपमा चाहिँ जाँदैछौँ, भाग लिन्छौँ। यो चाहिँ इन्टरनेसनल, एउटा इन्टरनेसनल कम्युनिटीले गर्छ, त्यसपछि रिजनल कम्युनिटीले गर्छ। त्यो रिजनल कम्युनिटीको चाहिँ यो साल इन्डियामा हुँदैछ। त्यो रिजनल कम्युनिटीले गरेपछि त्यसलाई डाउन स्केलिङ गरेर हाम्रो सिनारीमा के हुन्छ भनेर मौसम सुरु हुनुभन्दा चाहिँ वर्षा सुरु हुनुभन्दा एक महिना अगाडि चाहिँ हामी गर्छौँ। अहिले हामी चाहिँ त्यसको तयारीको अवस्थामा चाहिँ छौँ।
अब अहिले 6 महिनापछि परेको पानीले अहिले जुन वायु प्रदूषणदेखि सबै जहाँ जति प्रभावित थियो केही राहत मिल्यो जस्तो भनेर चाहिँ आइ नै राखेको छ होइन। यो अब फेरि अर्को प्रणाली फेरि विकसित हुन्छ र फेरि यस्तै खालको वायु प्रदूषणदेखि लिएर जुन प्रकारको छटपट्टि किसानहरूमा छ त्यो पनि फेरि निरन्तर दोहोरिन सक्छ भन्नको लागि अहिले भन्न सक्ने त्यस्तो अवस्था छ कि छैन?
अनि यस्तो छ, अब यो साल चाहिँ हामीले कसरी पूर्वानुमान गरेका छौँ भने यो सालको हाम्रो चाहिँ भनौँ न हिउँद डिसेम्बर जनवरी फेब्रुअरीमा कम पानी पर्छ भनेर भनेको थियौँ, त्यो सोच्योभन्दा कम पानी पऱ्यो, त्यो मिल्यो। जस्तो त्यसपछिको प्री मनसुनमा पनि, प्री मनसुनको समय हो अहिले, हामीले औसत 60 mm भन्दा कम पानी पर्छ भनेको पानी परेन। जस्तो चैतको 10 र 11 गते पानी परेपछि पानी परेको हिजै हो, त्यो पनि फाटोफुट्टो पानी परेको छ, धेरै छैन। यो प्रणाली चाहिँ डेभलप हुन्छ भनेर हामीले एक हप्ता अगाडि नै भनेका थियौँ होइन, तर पानी पर्यो। जस्तै अब फेरि पनि के छ भन्दाखेरि शुक्रबारसम्म पानी पर्ने, शनिबार अलिकति मन्थर हुने, फेरि आइतबार सोमबार फेरि अर्को चाहिँ सिस्टम आउँदैछ होइन, पानी त पार्छ। तर यो साल हिउँदमा किन पानी परेन भन्दाखेरि चाहिँ पश्चिमी वायुको चाहिँ एकदमै न्यून प्रभाव रहेको चाहिँ अवस्था रहेकोले चाहिँ पानी चाहिँ कम परेको हो।
यो मौसमको आनीबानी परिवर्तन के कारणले भइरहेको छ भन्ने कुरा चाहिँ तपाईँहरूको त्यो अध्ययनको विषयभित्र चाहिँ छ कि छैन?
अब यो मौसमको आनीबानी चाहिँ के भयो भन्ने चाहिँ जल तथा होइन, एउटा त जलवायु मौसम विज्ञान विभागले आफैले एउटा अध्ययन गर्छ होइन।
यो अब कि त्यही जलवायु परिवर्तन भनेर हामी
अब एउटा कुरा चाहिँ मान्नुहोस् नमान्नुहोस्, विश्वमा जलवायु परिवर्तनको असर देखिएकै छ होइन। अब टेम्परेचरलाई चाहिँ 1.5 डिग्रीभन्दा चाहिँ कम राख्ने भन्दा भन्दै पनि सन् 2024 चाहिँ विश्वकै सबैभन्दा चाहिँ धेरै चाहिँ तापक्रम भयो होइन, सबैभन्दा गर्मी वर्ष भयो, जुनले चाहिँ 1.5 भन्दा पनि बढ्ता गयो। इन्डस्ट्रियल इयर चाहिँ 1850देखि 1900को कम्पेयरमा भन्ने भयो होइन। नेपालमा पनि 2017मा चाहिँ जल तथा मौसम विज्ञान विभागले जलवायु परिवर्तन सम्बन्धी अध्ययन गरेको छ। अब यो अध्ययनले के देखाएको छ भन्दाखेरि नेपालको तल्लो भूभागभन्दा माथिल्लो भूभागमा चाहिँ जलवायु परिवर्तनको असरले टेम्परेचर राइज चाहिँ बढ्ता छ भन्ने छ। जस्तो लोवर भूभाग र पहाडी भूभागमा चाहिँ प्रति वर्ष 0.056 डिग्री सेन्टिग्रेडले चाहिँ एभरेज टेम्परेचर बढिरहेको छ भने हिमाली भागमा चाहिँ त्योभन्दा बढ्ता छ भन्ने चाहिँ हाम्रो अध्ययनको निष्कर्ष छ। अनि त्यस्तै गरी वर्षातको पानी पनि प्रति वर्ष कम हुँदै गइरहेको छ, तर यो एकदम नगण्य छ, 1.3 mm चाहिँ प्रति वर्ष चाहिँ कम भएको हो भन्ने चाहिँ छ। यो 2017मा गरेको अध्ययन भयो। अब यसलाई हामीले अपडेट गर्नुपर्नेछ। भनेको मतलब के भने नेपालमा पनि कहीँ न कहीँ जलवायु परिवर्तनको असर चाहिँ देखिएको छ भन्ने चाहिँ हाम्रा विगतका दुई चारवटा घटनालाई हेरौँ। जस्तो 2019मा बारा र पर्सामा टोर्नेडो आयो, जुन नेपाल जस्तो भूपरिवेष्टित राष्ट्रको लागि एउटा कल्पनायोग्य चिज थिएन। 2021को हामीले चाहिँ वर्षायाम सुरु भयो भनेर चाहिँ हामीले मनसुन डिक्लेयर गऱ्यौँ, त्यसको हप्ता दिनभित्रै मनाङमा भारी वर्षा भयो भनौँ न। जुन बेला चाहिँ त्यहाँ चाहिँ एभरेज वर्षा चाहिँ 40 mm बिलो थियो, 40देखि 45 mm बिलो हुने ठाउँमा 24 घन्टामा 90 mmसम्म पानी पऱ्यो, जुन चाहिँ हामी स्याडो रेन जोन एरिया भन्छौँ, जहाँ पानी पर्दैन भन्थ्यो, त्यो ठाउँमा त्यस्तो बर्सात भयो। त्यही साल हाम्रो मेलम्चीमा भेगरान बहाव हुने गरी मल्टी हाजार्ड भन्छौँ हामी त्यो चाहिँ होइन, एउटा बाढी मात्रै आएको होइन, मल्टी हाजार्ड इफेक्ट भयो। त्यही सालै हामीले मनसुन सकियो भनेर भन्यौँ होइन, दसैँको बेला थियो, त्यसको एक हप्तापछि फेरि सिस्टम डेभलप भयो एउटा मनसुनी। अनि हामीले 5 दिन अगाडि नै मनसुन फेरि चाहिँ के अरे अन्त भए पनि एउटा चाहिँ प्रणाली डेभलप भयो। यो प्रणालीको कारणले चाहिँ पश्चिम नेपालमा चाहिँ अलिकति हानि गर्न सक्छ, अलिकति सचेत हौँ, स्पेसल्ली कृषकहरूलाई नै एडभाइजरी नै जारी गर्ने गरेर चाहिँ एटलिस्ट धान नकाटौँ भनेर चाहिँ हामीले पूर्व सूचना चाहिँ दिएकै थियौँ। तर त्यो पूर्व सूचना दिँदा पनि ड्यामेज भयो होइन।
क्षति भयो, त्यो यो यहीँनिर कुरा गरौँ।
अब होइन, मैले खालि कुरा गरौँ नि, सुन्नुहोस् न।
अब त्यो के कारणले भयो त? अब यसको लागि नहोस् भन्नको लागि चाहिँ के गर्न सकिन्छ?
अब मैले त्यो खालि चाहिँ मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि जस्तो यो सालकै हामी चाहिँ मनसुन हेरौँ न, कैलाली कञ्चनपुरमा रेकर्ड ब्रेक 625 mm चाहिँ पानी पर्यो। आजभन्दा चाहिँ 1993मा चाहिँ यो हाम्रो कुलेखानी क्षेत्रमा चाहिँ 540 mm पानी परेको थियो होइन। काठमाडौँकै चाहिँ भनौँ न बागमती के जलाधार अनि के अरे क्षेत्रमा चाहिँ भनौँ न र रोसीखोला जलाधार क्षेत्रमा चाहिँ काठमाडौँ उपत्यकामै असोजको 10, 11, 12 गते रेकर्ड तोड वर्षा भएर 25वटा स्टेसनमा रेकर्ड तोड वर्षा भयो। यो किन भयो त?
किन भयो?
पक्कै पनि चाहिँ यो जलवायु परिवर्तनको कहीँ न कहीँ असर हो भन्ने चाहिँ हामी किन भन्न सक्छौँ भन्दाखेरि यस्ता अनयुजुअल घटनाहरू चाहिँ बढिरहेछ। भनेको के भन्छ भने जलवायु परिवर्तनको असरले कारणले चाहिँ क्लाइमेट भ्यारिएबिलिटीहरू भनेको क्लाइमेटका अपव्ययहरू, पानी पर्ने प्रकृति, टेम्परेचरहरू चाहिँ वृद्धि हुने क्रम चाहिँ बढिरहेको छ। यो चाहिँ एउटा चाहिँ मेरो विचारमा जलवायु परिवर्तनको एभिडेन्सको रूपमा लिएर यसलाई फर्दर अध्ययन गरेर चाहिँ अझ हामीले प्रुफ गर्नुपर्ने अवस्था चाहिँ छ।
मसँग केही प्रश्न छन्, तपाईँसँग कुराकानी गर्दैछु भनेर हामीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका थियौँ। केही प्रश्न प्राप्त छन्, त्यसबाट छोटो मिठो जवाबको म अपेक्षा गर्दैछु यहाँसँग। पहिलो प्रश्न छ, श्याम शर्मा एलसीले लेख्नु भएको छ, आधुनिक प्रविधिहरू जस्तै उपग्रह राडारले मौसम मापन र पूर्वानुमानमा कस्तो भूमिका खेलिरहेका छन् अहिले? राम्रै सकारात्मक छ कि केही चुनौती छ भन्ने उहाँको आशा।
होइन, डेफिनेटली प्रविधि भएपछि सुविधा त हुन्छ, तर त्यो प्रविधिलाई टिकाइराखेर त्यो जुन विश्वासलाई चाहिँ भनौँ न जागृत गरिराख्न चाहिँ अलिकति चाहिँ समस्या छ। जस्तो मैले भने हामीसँग राडार छ, रेडियोसोन्ड छ, होइन, करिब करिब 40-50वटा रियल टाइममा तथ्याङ्क हुने इक्विपमेन्टहरू छ, हाम्रो गणितीय मौसमी पूर्वानुमान गर्ने प्रणाली सबै छ। त यो प्रणालीलाई अप टु डेट राखेर जनताको इच्छा आकाङ्क्षा अनुसारको चाहिँ एकुरेट पूर्वानुमान दिनको लागि चाहिँ यसलाई सस्टेन गर्ने चाहिँ च्यालेन्ज चाहिँ हामीसँग छ। तर पनि हामी उपलब्ध स्रोत र साधनले सर्वसाधारणको इच्छा र आकाङ्क्षालाई चाहिँ परिपूर्ति गर्ने र जल तथा मौसम विज्ञान विभागको पूर्वानुमानप्रतिको विश्वासलाई कायम चाहिँ राख्ने चाहिँ प्रयास गरिरहेको छौँ हामीले।
आकाश चौधरीले सोध्नुभएको छ सामाजिक सञ्जाल फेसबुकमै, पानी पर्ने पूर्वानुमानसँगै असिना पर्ने सम्भावना कतिको हुन्छ, पूर्वानुमान गर्न सकिन्छ कि सकिँदैन?
होइन, गर्नै नसकिने भन्ने होइन, पूर्वानुमान पक्कै पनि गर्न सकिन्छ, तर यसको लागि ठ्याक्कै प्रविधि युज गर्ने भन्ने कुरा हो। अब हामी कहाँ राडार सिस्टम छ, यसलाई सोचे जस्तो अनुरूप चलाउन नसकेको अवस्थामा हामीले ठ्याक्कै अहिले चाहिँ यो ठाउँमा यसरी असिना पर्छ भन्न नसके तापनि यो पूर्ण रूपमा सञ्चालन आएको अवस्थामा चाहिँ आधा घन्टा अगाडिदेखि 3 दिनसम्मको पूर्वानुमान चाहिँ यो ठाउँमा चाहिँ यति असिना र यति एमएम पानी पर्न सक्ने भन्ने अवस्थामा चाहिँ हामी पुग्न सक्छौँ र गर्न सकिन्छ। यसको लागि जल तथा मौसम विज्ञान विभागले प्रयास पनि गरिरहेको अवस्था हो।
वीरेन्द्र बहादुर महतारा, आजभोलि नेपाली किसानको लागि खुसी र दुखीको अवस्था त हो, तर नेपालमा मौसम अनुरूप खेतीपाती नहुने कारण के हो? मानिसहरू किन एक दिन पानी पर्ने बित्तिकै तनाव झ्याउ मान्ने अवस्था आइलाग्यो? यसको के हुन सक्छ तपाईँको विचार विश्लेषण भन्नुभएको छ।
अब यस्तो हो, अब हाम्रो चाहिँ अलिकति परम्परागत जीवनशैली चाहिँ परिवर्तन भएको अवस्था हो, होइन। अब यसमा चाहिँ कस्तो चाहिँ देखियो भन्दाखेरि आजको दिनमा म आफैलाई पनि कहिले कहिले फिल हुन्छ, होइन। अब पानी नपरेर ड्राई भइरहेको हुन्छ, अनि एक दिन पानी पर्न पाएको छैन, अलिकति फेरि अनयुजल टाइपको पानी पर्ने पनि छ, होइन, झर्र पानी पर्ने, र त्यसले चाहिँ सोचे जसोको लाइफ स्टाइल चाहिँ अथवा चाहिँ आफ्नो दैनिक कार्य गर्न नसक्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ अनि 3-4 दिन पानी पऱ्यो भने ल मेरो त दैनिकी नै बिग्रिया जस्तो भयो, यो किन पानी परेको होला भन्ने त्यो मानसिकता चाहिँ अलिकति जागृत भएको देखिएको हो, होइन। तर हामीले पूर्वानुमानलाई हेरेर, सुनेर, बुझेर त्यही अनुसारको लाइफस्टाइल चाहिँ अँगाल्नुपर्छ जस्तो मलाई लाग्छ। विशेष त नेपाल जस्तो कृषि प्रधान देशमा त कृषक दाजुभाइहरूले त अझ हाम्रो पूर्वानुमानलाई आधार मानेर के कस्तो कृषि गर्ने भन्ने हिसाबतर्फ चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ,
अर्को प्रश्न दुर्गा प्रसाद गुरुङ, अहिलेको प्रविधि अनुसार मौसम पूर्वानुमान 90% मिलेको जस्तो लाग्छ, साँच्चै कति प्रतिशत मिलिरहेको छ नेपाल?
होइन। यहाँले भनेको ठिकै हो। अब यो पनि मिल्ने पनि एउटा अवस्था हुन्छ, हेर्नुहोस् है। अब मोडेलले दिने हो, मैले अघि भने अलिकति एकुरेसीमा चाहिँ हाम्रो समस्या छ, तर अहिले विभिन्न प्रविधिहरूको चाहिँ संयोजनले गर्दाखेरि चाहिँ हाम्रो पनि 80+ चाहिँ एकुरेसी छ, होइन, 80 माथि चाहिँ हाम्रो छ।
80 माथि, 90 पुग्छ पुग्दैन?
अब सिजन अनुसार हुन्छ, जस्तो बर्सातको सिजनमा यो 90 प्लसै हुन्छ, होइन, किनभने मौसमको बेलामा सिस्टम डेभलप हुने आउने त्यो हिसाबले। तर अहिले जस्तो यस्तो हिउँदको अवस्थामा चाहिँ ठ्याक्कै प्रेडिक्ट गर्न सक्ने चाहिँ
80 माथि हो, तर 90 माथि पनि हुनसक्छ, मुनि पनि हुनसक्छ
होइन, उसको बेलामा चाहिँ हाम्रो 90 प्लसै हो बर्खाको बेलामा, तर अहिलेको यो बेलामा अथवा हिउँदको बेलामा चाहिँ 70 प्लसको अवस्था हो।
बर्खाको बेला। सबिन सिगदेल, काठमाडौँ र मकवानपुरतिर पानी पर्ने कतिको सम्भावना छ? यो हिजो आजको कुरा सोध्दै हुनुहुन्छ।
यो हिजो आजमा त अहिले त देशभरि नै फाटोफुट्टो पानी परेको छ। हामीले 3 दिन भनौँ न, 3 दिन अगाडिकै पूर्वानुमानमा चाहिँ यो मङ्गलबार, बुधबार र शुक्रबार चाहिँ नेपाल अधिराज्यका विभिन्न स्थानमा पानी पर्ने भन्ने चाहिँ छ। आजकै दिनको चाहिँ तपाईँले चाहिँ तथ्याङ्क हेर्नुभयो भनेदेखि चाहिँ लगभग लगभग पुरा देशभरि नै चाहिँ 24 घन्टामा चाहिँ पानी परेको चाहिँ अवस्था छ।
हेमनारायणजीले सोध्नु भएको छ, भोलिको मौसम कस्तो हुन्छ होला?
यस्तो हुन्छ। अब ठ्याक्कै 3 दिनको मौसम पूर्वानुमान गर्दाखेरि चाहिँ हाम्रो मौसम यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ 3 दिनको पूर्वानुमान गरिसकेका हुन्छौँ। भोलि आजभन्दा चाहिँ पानी चाहिँ शुक्रबारसम्मै पानी परेर शनिबारदेखि चाहिँ अलिकति क्लियर हुने, फेरि आइतबार र सोमबार चाहिँ नयाँ चाहिँ सिस्टम डेभलप हुने भन्ने हुन्छ। तर यहाँ चाहिँ म दर्शक र चाहिँ श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कुनै पनि डेभलप कन्ट्रीको अथवा चाहिँ कुनै पनि राष्ट्रको चाहिँ दैनिकीमा चाहिँ सुरु गर्दाखेरि चाहिँ उनीहरूले के छ भने आजको मौसम के हुन्छ भनेर दैनिकी सुरु गर्छन् र त्यसरी हामीले पनि सुरु गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। जस्तो आज मैले मौसम यो हुन्छ भने त्यो 24 घन्टामा त्यो मौसम परिवर्तन भइसकेको अवस्था हुनसक्छ कि अहिले मैले पानी पर्छ भनेर भने तर 6 घन्टापछिको मोडेल अपडेट गर्दाखेरि, प्रारूप अपडेट गर्दाखेरि पानी नपर्न पर्ने अवस्था हुनसक्छ। त्यही भएर म यहाँहरूलाई चाहिँ एउटा चाहिँ के सुझाव दिन चाहन्छु भने जल तथा मौसम विज्ञान विभागको वेबसाइट छ dhm.gov.np हैन, यसमा गएर वेदर फोरकास्टमा गएर 3 डेको वेदर फोरकास्ट र 24 आवर्सको वेदर फोरकास्टमा क्लिक गरेर हेर्नुभयो भनेदेखि आगामी 3 दिनमा मौसम के हुन्छ, 24 घन्टामा के हुन्छ भन्ने अपडेट भएको हुन्छ, त्यो ल्याउन सकिन्छ। त्यो हामी चाहिँ वेदर फोरकास्ट चाहिँ बिहान 6 बज्दा र बेलुका 6 बज्दा अपडेट गर्छौँ। त्यो बाहेक हाम्रो सोसियल मिडिया फेसबुक, ट्विटर चाहिँ हामीले चाहिँ सञ्चालन गरेको छौँ, त्यसबाट पनि हेर्न सक्नुहुन्छ। त्यो बाहेक अब अहिले त सञ्चालनमा हुँदैन, तर बर्सातको चाहिँ पानी पर्ने बेलामा चाहिँ 1155 टोल फ्री नम्बर पनि फोन गरेर पनि हामीले लिन सक्छौँ। तर अहिले पनि 4 11 31 91 हाम्रो मौसम पूर्वानुमान शाखामा जुनसुकै बेला 24 घन्टा 24 our 27 phone गरेर, फेरि पनि मैले भने 4 11 31 91 मा फोन गरेर मौसम सम्बन्धी जानकारी चाहिँ लिनलाई चाहिँ म सम्पूर्ण दर्शक र श्रोताहरूलाई अनुरोध गर्न चाहेँ।
तपाईँले जुन अघि विशेष बुलेटिन र 11 दुईवटा त्यो नम्बरमा हानेर जानकारी लिन सकिने तर निश्चित समयको लागि भन्नुभयो, त्यो सधैँभरि सञ्चालन हुन सकिँदैन। खास पैसा धेरै लाग्ने भएर हो कि फोनै नआउने भएर हो कि हामीले त्यो सेवा त्यो मौसमी रूपमा मात्रै दिनु परिरहेको,
होइन, यो यस्तो छ, यसमा विशेष त कस्तो हुन्छ भने नेपालको 80% रेनफल चाहिँ बर्सातको समयमा हुने भनेपछि त्यतिखेर चाहिँ अलिकति मान्छेहरू जागरुक हुन्छ, सुत्ने चाहिँ छ, त्यतिखेर चाहिँ टोल फ्री नम्बर चलाएको हो। तर अब अहिले चलाउँदाखेरि चाहिँ त्यो आउँदैन, अहिले पनि चलाउन नसकिने भन्ने होइन, तर के भने अब 4 11 31 91 मा फोन गरेर पनि लिन सकिन्छ, हाम्रो वेबसाइटमा एसेस गरेर पनि लिन सकिन्छ। र यो बेला भनेको त्यसरी तुरुन्तको तुरुन्तै के अरे मौसम परिवर्तन हुने, यसले चाहिँ डेसिनले लिइराख्न पर्ने अवस्था चाहिँ नभएको हिसाबले मात्रै हो।
जानकारी लिइराख्नुपर्ने दिइराख्नुपर्ने अवस्था छैन।
भोलिको दिनमा आवश्यकता पर्यो भनेदेखि हामी वर्षैभरि यो 1155 चलाउनलाई हामीलाई कुनै आपत्ति चाहिँ छैन।
अहिले हामीसँग मुख्य 3वटा राडार छन्, एउटा सुर्खेत, त्यसपछि अर्को दुईवटा।
उदयपुर र पाल्पा।
अनि हामीले यो जुन सङ्घीयता आयो, केन्द्रीकृत र विकेन्द्रीकृत भनेर व्याख्या गरिराखेका छौँ, काठमाडौँबाट मात्रै यसको पूर्वानुमान किन सूचना जानकारी दिने, सुर्खेतबाट हामी किन दिन सक्दैनौँ? त्यो तिनै ठाउँबाट छुट्टा छुट्टै अथवा त्यहाँको ठाउँको ठाउँको दिन सकिन्छ सकिँदैन?
अब यसमा कतिपय कुरा चाहिँ के भन्यो भने मैले अघि नै पनि भने यो जल तथा मौसम विज्ञान विभागको चाहिँ एउटा चाहिँ विशिष्टता के छ भन्दाखेरि यो जल तथा मौसमी कार्य भनेको कुनै एडमिनिस्ट्रेटिभ बाउन्ड्रीभित्र चाहिँ रहँदैन। यो भनेको एउटा अन्तर्राष्ट्रिय समन्वय चाहिन्छ, रिजनल समन्वय चाहिन्छ, अन्तर्देशीय समन्वय चाहिन्छ, प्रादेशिक र लोकल लेभलको सहयोग चाहिन्छ र अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि मौसम पूर्वानुमान र बाढी पूर्वानुमान भनेको चाहिँ राष्ट्रिय स्तरमा हुन्छ।
एकद्वार प्रणाली नै हो।
तर राष्ट्रिय स्तरमा भएको पूर्वानुमानलाई आधार मानेर क्षेत्रीय स्तरमा पूर्वानुमान गर्नको लागि चाहिँ जल तथा मौसम विज्ञान विभाग सधैँ रेडी छ, त्यो गर्नलाई कुनै आपत्ति छैन। तर यो अन्तर्राष्ट्रिय मान्यता अनुसार होइन, सूचना सम्बन्धित ठाउँमा दिने पनि एउटा सेन्ट्रल सिस्टम भयो।
त्यो पूर्वानुमान गर्ने मात्रै कि सूचना पनि सम्बन्धित ठाउँबाट दिने?
अहिले पनि त हाम्रो सेन्ट्रल सिस्टम भनेको हामीले त एनडिआरआरएमलाई दिने, सम्बन्धित निकायलाई दिने, त्यसपछि सम्बन्धित निकायबाट चाहिँ तल्लो चाहिँ रेस्पोन्स गर्ने निकायहरू त प्रादेशिक स्तरका एनडिआरएमका कार्यालय मार्फतै रेस्पोन्स हुन्छ नि।
महानिर्देशकज्यू, त्यसो भए अब हामीले जुन प्रकारको नीतिगत रूपमा कुरा, कानुनको कुरा गर्दाखेरि चाहिँ थप यो ल्याउँदैछौँ, त्यसपछि हामीलाई झन् सजिलो हुनेवाला छ अथवा यस्तो आवश्यक छ भन्ने तपाईँको सर्किटमा केही छ भने?
अब यस्तो छ, अब यसमा त्यो छ। त्यही भएर आजसम्म जल तथा मौसम विज्ञान विभागको आफ्नै ऐन नियम कानुन नभएको अवस्थामा चाहिँ 2081 चाहिँ जल तथा मौसम विज्ञान नीति आएको छ। यो जल तथा मौसम विज्ञान नीतिको विशेषता भन्ने के हुन्छ भने यसले आगामी दिनमा जल तथा मौसमी सेवा पूर्वानुमानलाई अझ विश्वासिलो भरपर्दो कसरी गर्ने मार्गदर्शन गरेको छ। अघि यहाँले भनेको सोधेको क्वेसनमा चाहिँ सङ्घीय प्रणालीमा गइसकेको चाहिँ नेपालको परिप्रेक्ष्यमा सङ्घीयतालाई आत्मसात गरेर लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टसँगको समन्वयमा कसरी कार्य गर्ने भन्ने एउटा खाका दिएको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय समन्वय र सहकार्य कसरी गर्ने भन्ने चाहिँ खाका चाहिँ प्रदान गरेकोले अब यसैलाई आधार मानेर हामी समन्वय, सहकार्य र सहअस्तित्वको आधारमा चाहिँ जल तथा मौसम पूर्वानुमानलाई अगाडि बढाउन चाहिँ प्रतिबद्ध छौँ नीतिगत रूपमा।
नीतिगत रूपमा अहिले जे छ त्यो उपलब्ध पर्याप्त भयो।
अब त्यसले मार्गदर्शन गरेको छ।
बजेटको हिसाबले
अब बजेटको हिसाबले चाहिँ यस्तो छ, अब राज्यको प्राथमिकता अनुसार चाहिँ प्राथमिकीकरण अनुसार चाहिँ अब हामीले सोचे जस्तो त नपाए पनि अहिले चाहिँ चलाउनलाई चाहिँ हामीलाई सफिसियन्ट छ। तर हामीले चाहिँ हाम्रो सम्बन्धित मन्त्रालय र निकायहरूमा चाहिँ अलिकति यो यो सेक्टरमा चाहिँ यो यो गर्नुपर्छ, यसमा हामीलाई चाहिँ अलिकति थप बजेट चाहिन्छ भन्दाखेरि चाहिँ मन्त्रालयले सधैँ सकारात्मकै रूपमा सोचेर अन्तिम अवस्थामा पाएको पनि अवस्था छ।
अबको 5 वर्षपछि नेपालको मौसम पूर्वानुमान र त्यो पूर्वानुमान अनुसारको सूचना सम्प्रेषणको अवस्था कस्तो रहला महानिर्देशकज्यू? अन्त्यमा
मैले अब ठ्याक्कै भनिहालेँ, अबको 5 वर्षपछि 3 दिनको मौसम पूर्वानुमानबाट हामी 7 दिनको मौसम पूर्वानुमानमा जान्छौँ। पानी पर्छ मात्रै होइन, पानी परेर के गर्छ भन्ने हिसाबले प्रभावमा आधारित हामी मौसम पूर्वानुमान गर्छौँ र नेपाल अधिराज्यभरि बाढीबाट हुन सक्ने रिस्क जोनलाई आइडेन्टिफाई गरेर, नेपाल अधिराज्यभरिको रिस्क जोन आइडेन्टिफाई गरेर जुन हामीले एसएमएस सेवा चाहिँ सर्टेन एरिया मात्रै थियो, नेपाल अधिराज्यभरि चाहिँ एसएमएस सेवा मार्फत चाहिँ हाम्रो पूर्व सूचना प्रणालीलाई प्रभाव गर्ने चाहिँ 5 वर्ष चाहिँ सम्म चाहिँ गर्ने चाहिँ हाम्रो एउटा पूर्वाधार तयार भएर हामी गर्छौँ भन्ने चाहिँ म यहाँहरूलाई एज अ महानिर्देशकको हिसाबले विश्वास दिलाउन चाहन्छु।
समयको लागि धेरै धन्यवाद छ यहाँलाई।
हस्, सम्पूर्ण श्रोता र दर्शकहरूलाई मेरो तर्फबाट पनि यहाँले जुन मेरो विचार राख्ने अवसर दिनु त्यसको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र यो सँगै हेलो मौसमको समय आजलाई सकिएको छ। अर्को पटकको श्रृङ्खलामा हामी अर्को व्यक्ति र विषयसँगको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।